सर नमस्कार।
नमस्ते।
अनि यो सदाभन्दा तपाईँको आज यति ह्यान्डसम हुनुको राज चाहिँ के छ त? के कारण हो त यो यस्तो?
अब 4-5 वर्षको अन्तरालपछि, धेरै लामो समयपछि ससुरालीतिर जाँदैछु।
हजुर।
अब ससुराली जाँदाखेरि सालीहरू हुन्छन्, बाटा लामो यात्रा छ, दिउँसभरिको लगभग 8-10 घन्टाको गाडीको यात्रा छ।
ओ
बाटोमा साइलीमाइली कान्छीहरू पनि हुन्छन्, यसो हेर्दाखेरि नि होस् न देखियोस् न भन्ने तरिकाले चाहिँ
अलिक।
ठिक छ।
अनि ससुरालीमा हजुरको सालीहरू छन् त?
आफ्ना साली सकिहाले, अब अरूका होला नि साली, आफ्नै त किन हुनु पर्यो र।
अनि झुन्डिएर आयो भने चाहिँ के गर्नुहुन्छ नि? अब भिनाजुसँगै जानु पर्यो यस्तो, म त भिनाजुसँग छोड्दै नछोड्ने भएँ, भिनाजुको किन किन मलाई धेरै माया लाग्न थाल्यो भनेर सालीहरू झुन्ड्यो भने।
अब नुवाकोटे हो, आधी सोलुका सालीहरू चाहिँ पालिन्छ, आधी सोलु
नुवाकोटे। आधी सोलुका, ल
पालिन्छ त्यति।
आधी पालिदिनुहुन्छ।
आँट छ, पाल्छु भने आँट छ,
आँट नुवाकोटेलाई सोलुका आधी साली पाल्ने आँट छ।
आँट छ।
छ भनेपछि
यो ध्रुव सत्य कुरा हो, फेरि बनावटी कुरा, ध्रुव सत्य कुरा हो, हेर्दा थाहा हुँदैन।
ध्रुव सत्य कुरा होइन हो, त्यही भयो।
अरू
अनि यहाँको बिहे त भइसकेको होइन र ससुराली घरमा श्रीमती हुँदाहुँदै आधी साली पाल्छु भन्नु त अलिक नसुहाउने हो कि?
मैले बिहे भयो श्रीमती पो छ त, मैले साली पो पाल्ने भने त अर्को बुढी ल्याउने भने होइन नि त, साली पाल्ने भने हो।
हजुर। ए के
त कुन ढङ्गले ग्रहण गर्ने भन्ने कुरा हो। बुढी त एउटै हो, मात्र सालीहरू चाहिँ पाल्ने भने हो,
एउटै हो, सालीहरू चाहिँ आधा पालिन्छ।
आधा पाल्ने।
अच्छा, अब भोलि सोलुखुम्बुको यात्रामा हुनुहुन्छ तपाईँ, राम्ररी जानु होला, शुभ यात्रा,
Thank you.
सोलुको यात्रा सफल रहोस्, सालीहरूले धेरैले माया गरून्, मिठो मिठो परिकार बनाएर खान दिउन् है त। हस्, धन्यवाद हजुर।
अब हेरौँ।